प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ है? आज म तपाईहरुको माझ चाहिँ सधैँ जस्तै कुनै एउटा टपिक लिएर आइरहेको छैन। आज म धेरै टपिकहरू लिएर आइरहेको छु। त्यो टपिक भनेको के हो भने यो स्पेसिफिकेसन ग्रिड 2080 हो। हामी यसैको बेसमा रहेर हामीले अध्ययन गर्छौं। यहाँ प्रत्येक टपिकको बारेमा सीडीसीले के कति मार्क्सका क्वेसन सोध्ने छ फाइनल एक्जामिनेसनमा भनेर तपाईहरुलाई जानकारी दिन भनेर म आइरहेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, एकैछिन यो भिडियोबाट टाढा नजानु, किनभने यो भिडियो असाध्यै भन्दा असाध्यै इम्पोर्टेन्ट छ। म केही कुरा गर्न गइरहेको छु, हेर्नु है। यो अप्सनल म्याथ सब्जेक्ट भनेको तपाईहरुले आफूले मन पारेर लिएको सब्जेक्ट हो। पाँचवटा सब्जेक्ट गभर्नमेन्टले सीडीसीले फिक्स गरिदिएका सब्जेक्ट हुन्छन्। दुईवटा तपाईले आफूले चुज गरेर पढ्ने सब्जेक्ट हुन्छन्। दुईटा चुज गरेर पढ्ने सब्जेक्ट भनेको यो फर्स्ट पेपर अप्सनल म्याथमेटिक्स हो है। सेकेन्ड पेपर जे पनि हुन सक्छ। यो फर्स्ट अप्सनल पेपर हो, यसलाई हामीले म्याथमेटिक्स भनेर बुझ्छौँ। यो म्याथमेटिक्स अप्सनल म्याथमेटिक्समा चाहिँ क्वेसन सोद्धा फाइनल एक्जामिनेसनमा चारवटा क्राइटेरिया बनाएको हुन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। एउटा नलेज, अर्को अन्डरस्ट्यान्डिङ सेकेन्डमा, थर्डमा एप्लिकेसन, फोर्थमा हायर एबिलिटी भन्ने क्वेसनको टपिक राखेको छ। यो नलेजमा कुनै पनि टपिक पढिसकेपछि त्यहाँ एउटा नलेज हुन्छ। सिम्पली बच्चाले नलेज गेन गर्यो कि गरेन, टपिक पढेर गेन भयो कि भएन, बच्चाले बुझ्यो कि बुझेन भनेर 1 मार्कको सर्ट क्वेसन सोध्ने गरिन्छ। यसमा धेरै टपिकहरू इन्क्लुड भएका हुन्छन्। यो सचेत मात्रै तपाईहरू भइदिनु हो भने यो ग्रुपको क्वेसन इजिली तपाईहरूले 10 मा 10 ल्याउनुहुन्छ। धेरै लेख्न पनि पर्दैन, 1मा 1 लाइन लेखे म्याक्सिमम हुन्छ। हेर्नु है, यो ग्रुप सजिलो छ। त्यसपछि गएर अन्डरस्ट्यान्डिङ। अन्डरस्ट्यान्डिङ भनेको यो नलेज गेन गरिसकेपछि त्यही नलेजको बेसमा रहेर एउटा प्र्याक्टिकल क्वेसन सोधिन्छ। त्यो प्र्याक्टिकल क्वेसन धेरै लामो हुँदैन, त्यो पनि छोटो हुन्छ। यसमा पनि तपाईहरूले त्यति बढी मेहनत गर्न पर्दैन। तपाईहरूले नलेज, यसको डिफिनेसन, कन्सेप्ट, फर्मुला जानिसकेपछि भनिसकेपछि तिनै डेफिनेसन, तिनै कन्सेप्ट, त्यही फर्मुलाको युज हुने गरी यहाँ प्र्याक्टिकल क्वेसन सोधिन्छ है। त्यो प्र्याक्टिकल क्वेसन पनि धेरै लामो हुँदैन, छोटो हुन्छ, इजिली तपाईहरूले प्रिपेयर गर्न सक्नुहुन्छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, यो अन्डरस्ट्यान्डिङ अन्तर्गत कतिवटा भनेको 16 मार्क्सको क्वेसन सोधिन्छ है। 16 मार्क्सको क्वेसन यो ग्रुपमा सोधिन्छ। यो पनि गाह्रो हुँदैन, यो त झनै सजिलो हुन्छ, मात्रै तपाईहरू सचेत भइदिए पुग्छ। त्यसपछि अलि लामो ग्रुप भनेको एप्लिकेसन पार्ट हो हैन। अब नलेज र अन्डरस्ट्यान्डिङ राम्रोसँग भइसकेपछि म्याथमेटिक्सलाई एप्लिकेसन त गर्न, एप्लाई त गर्नुपर्छ। एप्लाई गर्ने ठाउँमा क्वेसनहरू सोधिन्छ। यिनी क्वेसनहरूभन्दा यो क्वेसन अलि बढी ट्यालेन्ट र अलि बढी लङ पनि हुन्छ। भनेपछि तपाईहरू क्यालकुलेसनमा पर्फेक्ट हुनुहुन्छ भने यो टाइपका क्वेसनहरू मिलाउनुहुन्छ सजिलै। एप्लिकेसन अन्तर्गत के भयो त, यहाँ 11वटा क्वेसन सोधिन्छ। प्रत्येक क्वेसन कति हुन्छ, 3 मार्क्सको हुन्छ। यो ग्रुप अन्तर्गत के हुन्छ त, प्रत्येक क्वेसन 2-2 मार्क्सका हुन्छन्, 8वटा क्वेसन सोधिन्छन्। यो ग्रुपमा, ग्रुप एमा के हुन्छ त, प्रत्येक क्वेसन 1-1 मार्क्सका हुन्छन्, 10वटा क्वेसन सोधिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो हायर एबिलिटीको क्वेसनको टाइप कस्तो हो भने तपाईहरूले नलेज पनि गेन गर्नुभएको छ, अनि त्यसपछि त्यस बेला बुझ्नु पनि भएको छ र सिम्पली एप्लाई गर्न पनि जान्नुभएको छ भने यहाँसम्म तपाईँ कम्प्लिट भइसक्नुभयो। यहाँ चाहिँ के हुन्छ भने अलि बढी ट्रिकी क्वेसन है, अलि बढी ट्यालेन्ट क्वेसन सोधिन्छ। यहाँ अलि बढी ट्यालेन्ट क्वेसन के भन्छ भने क्वेसनको कन्टेक्स्टलाई अलि डिफ्रेन्ट सिचुएसनमा राखेर फरक तरिकाले राखेर क्वेसन सोद्धा पनि तपाईहरूले यो ग्रुपमा हिसाब गर्नुपर्ने हुन्छ। अनि तपाईहरू एकदम लेबेरियस हुनुहुन्छ।
एकदम मेहनत गरिरहनु भएको छ, म्याथमेटिक्सलाई बुझेर पढ्न खोज्नुहुन्छ र बुझेर गर्न खोज्नुहुन्छ भने तपाईहरुले यो ग्रुपका क्वेसनहरू मिलाउन सक्नुहुन्छ। यो हायर एबिलिटीको ग्रुप हो भनेपछि तपाई क्रिएटिभ भन्ने कुरा मेहनत गर्दै गएर, अभ्यास गर्दै गएर, सिक्दै गएर बन्ने कुरा हो, त्यसै बन्ने कुरा होइन। र म्याथमेटिक्सलाई माया गर्ने, यसलाई म्याथमेटिक्सका क्वेसनहरू गर्दा रमाउने अनि हरेक कुरो बुझ्न खोज्ने गर्नुहुन्छ भने यो हायर एबिलिटी टाइपका क्वेसनहरू तपाईहरुले जरुर मिलाउनुहुन्छ। यस्ता क्वेसन तपाईहरुले मिलाउन थाल्नुभयो भने तपाईहरुले के कुरा बुझ्नु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा तपाईहरु म्याथमेटिक्स पढ्न भनेर जन्मिनु भएको हो भनेर बुझ्दा पनि हुन्छ। र यसरी हायर एबिलिटीका क्वेसनलाई तपाईहरुले रमाएर गर्नुभयो भने तपाईहरुको त्यो फाउन्डेसन चाहिँ स्ट्रङ हुँदै गयो भनेर बुझ्दा पनि हुन्छ। यसले तपाईहरुलाई 11, 12 मा र त्यसभन्दा माथि पढ्दा एकदम सहयोग गर्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल यो ग्रुपमा यसरी तपाईहरुले पढ्न पर्ने हुन्छ। यसरी चारवटा ग्रुपमा क्वेसन छुट्याएको हुन्छ। यहाँ ग्रुप ए अन्तर्गत यसरी क्वेसन आउने, ग्रुप बी अन्तर्गत यसरी आउने, ग्रुप सी र ग्रुप डी अन्तर्गत यसरी आउने कुरा मैले तपाईलाई भनिसकेँ। अब कुन टपिकमा क्वेसन कसरी आउँछ भन्ने कुरा म तपाईहरुलाई जानकारी दिन्छु है त। ल हेर्नु, यो अल्जेब्रा अरे के, अल्जेब्रा भन्ने टपिकमा अल्जेब्रा त्यहाँ 8वटा टपिक छन्। यो अल्जेब्रा, त्यसपछि limit and continuity, matrix and determinant भन्छ। म्याट्रिक्स मात्रै लेखेँ मैले यहाँ, ट्रिगोनोमेट्रिक अनि vectors, transformation, statistics, coordinate geometry, यी टपिकहरू तपाईहरुले पढ्नुपर्छ अप्सनल म्याथभित्र है। अप्सनल म्याथभित्र पढ्नुपर्छ भने यो अल्जेब्रा भन्ने टपिकमा हेर्नु, फंक्सन पनि त्यही हुन्छ, पोलिनोमियल पनि, अनि सेक्वेन्स एन्ड सिरिज पनि, लिनियर प्रोग्रामिङ पनि, quadratic equation and its graph पनि अल्जेब्राभित्र पर्छ है। यो अल्जेब्राभित्र पर्छ। यो अल्जेब्रामा के सोधिन्छ? नलेज अन्तर्गत दुईटा क्वेसन के सोधिन्छ, 1-1 मार्क्सका। तपाईले बुझ्नुपर्ने, टोटल अल्जेब्रा पढेपछि दुईटा क्वेसन 1-1 मार्क्सका आउँछन् भन्ने कुरा तपाईहरुले बुझ्न पर्यो। त्यस पछाडि गएर ग्रुप बीमा 2 मार्क्सको क्वेसन दुईटा सोधिन्छ अन्डरस्ट्यान्डिङ अन्तर्गत है, अल्जेब्रा टपिकमा है। यसमा फंक्सन पनि इन्क्लुड, पोलिनोमियल पनि इन्क्लुड, सेक्वेन्स एन्ड सिरिज पनि include, linear programming include, quadratic equation and graph, सबै टपिक्सबाट कहिले कुन कहिले कुन गरेर नलेज अन्तर्गत जम्मा कतिवटा दुईटा क्वेसन कति मार्क्स छ, 1-1 मार्क्सका। यहाँ दुईटा क्वेसन 2-2 मार्क्सका हुने भए यो ठाउँ 2-2 मार्क्सको सोध्ने हो। एप्लिकेसन अन्तर्गतको दुईटा क्वेसन 3-3 मार्क्सका गरेर 6 मार्क्स हुने भयो। हायर एबिलिटीमा एउटा क्वेसन सोधिन्छ 4 मार्क्सको। टोटल नम्बर अफ क्वेसन यसमा 7 भए र मार्क्स चाहिँ टोटल मार्क्स चाहिँ 16 भयो। भनेपछि अल्जेब्राले 16 मार्क्स कभर गर्छ आउट अफ 75 प्रिय विद्यार्थी भाइ बहिनीहरू है। त्यसै गरी लिमिट एन्ड कन्टिन्युटीमा यो नलेज अन्तर्गत 1 मार्क्सको क्वेसन सोधिन्छ। यसमा अन्डरस्ट्यान्डिङमा क्वेसनै छैन है। एप्लिकेसनमा एउटा क्वेसन सोधिन्छ 3 मार्क्सको, अनि हायर एबिलिटीमा पनि क्वेसनै छैन। भनेपछि टोटल क्वेसन 2 भए मार्क्स चाहिँ 4 भयो। लिमिट एन्ड कन्टिन्युटी टपिक्स जानिसकेपछि है। अब हेर्नु मेट्रिक्स एन्ड डिटर्मिनेन्ट, मैले मेट्रिक्स लेखेको छु। मेट्रिक्समा यो नलेज अन्तर्गत 1 क्वेसन सोधिन्छ, अनि अन्डरस्ट्यान्डिङ अन्तर्गत 1 क्वेसन 2 मार्क्सको सोधिन्छ, अनि एप्लिकेसन अन्तर्गत 1 क्वेसन 3 मार्क्सको सोधिन्छ र हायर एबिलिटीमा यसको क्वेसनै छैन। टोटल क्वेसन 3 भए मार्क्स यसको 6 भयो। तपाईले टोटल मार्क्स कति आउँछ भनेर बुझ्नलाई सजिलो हुन्छ। मेट्रिक्स तपाईले कम्प्लिट गर्नुभयो भने 6 मार्क्स चाहिँ तपाईहरुले सेक्योर गर्न सक्नुहुन्छ। अनि त्यसैपछि लामो टपिक्स विद्यार्थीले अलि बढी मेहनत गर्न पर्ने, अलि बढी ट्यालेन्ट टपिक्स हो यो। र केही विद्यार्थीहरू यसमा बहुत रमाउँछन् ट्रिगोनोमेट्रीका हिसाब गर्दा। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो टपिक अन्तर्गत ग्रुप एमा अथवा नलेज अन्तर्गत कति सोधिन्छ त, दुईटा क्वेसन 1-1 मार्क्सका सोधिन्छ। अनि ग्रुप बीमा दुईटा क्वेसन 2-2 मार्क्सका 4 भयो। अनि नलेज ग्रुप सीमा के गरिन्छ, यहाँ तीनटा क्वेसन 3-3 मार्क्स सोधिन्छ। हायर एबिलिटीमा यसको क्वेसन सोधिन्न। टोटल क्वेसन नम्बर 7 भयो। मार्क्स यसको कति भयो, 15 भयो, देखिहाल्नु भयो है। अब त्यस्तै गरी भेक्टर्स भन्ने टपिक्समा यो नलेज अन्तर्गत ग्रुप एमा एउटा क्वेसन सोधिन्छ 1 मार्क्सको, अनि ग्रुप बीमा एउटा क्वेसन सोधिन्छ 2 मार्क्सको। यो एप्लिकेसन अन्तर्गत ग्रुप सीमा क्वेसन सोधिँदैन र हायर एबिलिटीमा एउटा क्वेसन सोधिन्छ 4 मार्क्सको। प्रिय विद्यार्थी भाइ बहिनीहरू, भेक्टर्स पढ्दा त्यहाँ 8-10वटा के छन् भनेपछि थ्योरम छन्। ती थ्योरमहरू राम्रोसँग बुझियो भने त्यही थ्योरमबाट एउटा 4 मार्क्सको क्वेसन तपाईहरुले भेक्टर्स टपिक्समा गर्न सक्नुहुन्छ। यो फिटिकै गाह्रो छैन, सजिलो छ। भेक्टरमा क्वेसन 3टा हुने भए मार्क्स यसले कति कभर गर्ने भयो, 7 गर्ने भयो है। अब त्यस्तै गरी ट्रान्सफर्मेसन भन्ने छ, यो ग्राफिकल क्वेसन हो। हामीले यसलाई ग्राफमा पनि गर्छौँ, विदाउट ग्राफ पनि गर्छौँ। यो टपिक्स तपाईहरुले कम्प्लिट गर्नुभयो भने नलेज अन्तर्गत एउटा क्वेसन 1 मार्क्सको हुन्छ। यसमा अन्डरस्ट्यान्डिङमा क्वेसनै सोधिँदैन, यसमा क्वेसन हुँदैन। यसको एप्लिकेसनमा एउटा क्वेसन 3 मार्क्सको हुन्छ अनि हायर एबिलिटीमा एउटा क्वेसन 4 मार्क्सको हुन्छ। टोटल क्वेसन नम्बर 3 भए ट्रान्सफर्मेसनबाट यसको मार्क्स कति भयो त, 8 भयो। त्यस्तै गरी प्रिय विद्यार्थी भाइ बहिनीहरू, स्ट्याटिस्टिक्स भन्ने टपिक्सबाट नलेज अन्तर्गत क्वेसन सोधिँदैन। अनि त्यस पछाडि गएर अन्डरस्ट्यान्डिङमा के गरिन्छ त, अन्डरस्ट्यान्डिङमा गएर यो ग्रुप 2 मार्क्सको क्वेसन हो एउटा सोधिन्छ। अनि एप्लिकेसन अन्तर्गत दुईटा क्वेसन सोधिन्छ, 3 मार्क्स 6 भयो। अनि टोटल क्वेसन नम्बर 3 हुन्छ। तर यो स्ट्याटिस्टिक्सबाट यो हायर एबिलिटीको क्वेसन सोधिँदैन। यसको टोटल मार्क्स पनि कति भयो त, 8 भयो। त्यस्तै गरी हामी लास्टमा आयौँ कोअर्डिनेट ज्योमेट्री भनेको कोअर्डिनेट ज्योमेट्री ट्रिगोनोमेट्रिक पछाडिको अलि बढी लामो टपिक्स हो, टपिक हो। यसमा चाहिँ ग्रुप एमा नलेज अन्तर्गत दुईटा क्वेसन 1 1 मार्क्स सोधिन्छ अनि यो अन्डरस्ट्यान्डिङमा एउटा क्वेसन 2 मार्क्सको सोधिन्छ र एप्लिकेसनमा के गरिन्छ त भन्दा एउटा क्वेसन 3 मार्क्सको हुन्छ। अनि यो ग्रुप जीमा चाहिँ के हुन्छ त भने कोअर्डिनेट ज्योमेट्रीबाट एउटा क्वेसन 4 मार्क्सको सोधिन्छ। टोटल नम्बर क्वेसन 5 भयो, मार्क्स चाहिँ 11 भयो। टोटल फुल मार्क्स भनेको 75 भयो। क्वेसन नम्बर टोटल भनेको 33 भए। अनि यो हायर एबिलिटीमा 16 मार्क्स कभर गर्यो अनि यसले एप्लिकेसन मार्फत कति 33 मार्क्स कभर गर्यो अनि अन्डरस्ट्यान्डिङले 16 मार्क्स कभर गर्यो अनि यो नलेज अन्तर्गत ग्रुप एले चाहिँ 10 मार्क्स कभर गरेको छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो 75 फुल मार्क्सको क्वेसन हो। अनि त्यसपछि 25 फुल मार्क्स भनेको के हुन्छ भने तपाईहरुले वर्षैभरि गरेको प्रोजेक्ट वर्क, वर्षैभरि गरेको क्लास वर्क, वर्षभरिमा क्लास वर्क गर्नुहुन्छ, प्रोजेक्ट वर्क गर्नुहुन्छ, त्यसपछि विभिन्न टर्मिनल एक्जामिनेसनमा तपाईहरुले जाँच दिनुहुन्छ। ती टर्मिनल एक्जामिनेसनमा जाँच दिएको, प्रोजेक्ट वर्क गरेको, होमवर्क गरेको, क्लासमा एक्टिभ भएको आधारमा तपाईहरुको सरहरूले रेकर्ड राख्नुहुन्छ। तपाईहरुले जति बढी एक्टिभनेस देखाउनुहुन्छ क्लासमा त्यति नै मार्क्स बढी पाउनुहुन्छ। स्कुलले पठाउने मार्क्स यो 25 हो। तपाई वर्षभरि नै एक्टिभ भएर रहनुभयो भने 25 मा 25 पाउनुहुन्छ। यताबाट पनि 75 मा 75 पाउनुहुन्छ भनेपछि तपाईले अप्सनल म्याथमा एकदम एक्सिलेन्ट मार्क्स लिएर तपाई जानुहुन्छ अथवा 11 क्लासमा तपाई प्रवेश गर्नुहुनेछ है। अत प्रिय विद्यार्थी भाइ बहिनीहरू, पढ्दाखेरि कुनै एक महिना जोसिनी, बाँकी रहेका महिनाहरूमा नजोसिनी गर्ने होइन। पढाउन सुरु गरेदेखि, पढ्न सुरु गरेदेखि कन्टिन्युसली हरेक टपिकमा राम्रोसँग ज्ञान आर्जन गर्दै गर्दै गएर हामीले रिभिजन पनि टाइम टाइममा गर्दै गएर आफूलाई व्यवस्थित बनाएर बल्ल हामीले राम्रो नम्बर ल्याउन सक्छौँ, अन्यथा ल्याउन सक्दैनौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुलाई मैले यो जानकारी दिएँ। अहिले यी टपिक्समा तपाईहरुले बुझेर पढ्नुहोस्। यो ग्रुप एमा क्वेसन बिगार्ने हुन्न, सिम्पल क्वेसन आउँछन्। यो हरेक च्याप्टरको हल्का नलेज मात्रै बुझे पार हुन्छ, हल्का नलेजले हुन्छ, हल्का अन्डरस्ट्यान्डिङ गरे पुग्छ। यसैको सिम्पल क्वेसन आउँछन् ग्रुप बीमा, यो पनि गाह्रो छँदै छैन। हेर्नु त, अब यहाँ 10 नम्बरको पनि गाह्रो छैन, 16 नम्बरको पनि त्यति गाह्रो छैन, धेरै हिसाब गर्न पर्दैन। यसमा तपाईहरुले धेरै विद्यार्थी रमाउने यसमा हिसाब गर्नेमा हो। यसमा सबै चाहिँ न्युमेरिकल क्यालकुलेसन हुन्छ, यसमा डेफिनेसन हुन्छ, यसमा क्यालकुलेसन सर्ट हुन्छ। यसमा चाहिँ तपाईहरु धेरै रमाउनुहुन्छ। अलि बढी गाह्रो भनेको यो हो, गाह्रो त्यो पनि फिटिकै छैन। यी तीनवटा टपिक्स, यिनी तीनटा ग्रुप राम्रोसँग जान्नुभयो भने यो ग्रुप इजिली जानिन्छ। यो ग्रुप राम्रोसँग बुझ्नुभयो भने तपाईलाई मैले भनिसकेँ पहिला, तपाई म्याथमेटिक्स पढ्न भनेरै जन्मिनु भएको हो भनेर भनिसकेँ। यसलाई पनि राम्रो प्रिपेयर गर्न सकिन्छ इजिली। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, मैले आज तपाईहरूलाई यो ग्रिडको बारेमा भने है, यो भन्नै पर्ने कुरा मैले भने। अब मैले बनाएका प्रत्येक भिडियोहरू राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला। मैले सबै भिडियोहरू बनाउँदै जानेछु। यो ग्रिडको बारेमा मैले यसरी भने। अहिले म तपाईहरूबाट बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई नमस्ते है।